येशू ख्रीष्टको नाममा यहाँ सबैजनालाई जय मसीह। काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्म तपाईहरूले सुन्न सक्नुहुनेछ गुड न्युज एफएम 105.1 मेगा हर्जमा। साथै हाम्रो युट्युब च्यानलमा गएर पनि हाम्रो यो कार्यक्रमलाई तपाईहरूले सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ रोप्ने एउटा समय र कटनी गर्ने एउटा समय, भाग 1। हरेक कुरामा परमेश्वरको आफ्नै क्रम छ। हामीप्रतिको उहाँको योजनाहरू यो संसार सृष्टि हुनुभन्दा अघि नै थियो अनि यी योजनाहरू अनन्तसम्म रहिरहन्छ। भजन सङ्ग्रह 33 अध्यायको 11 पद अनुसार, तर परमप्रभुको योजनाहरू सदा स्थिर रहन्छन्, उहाँका हृदयका विचार पुस्तौसम्म रहिरहन्छन्। उहाँको योजनाहरूमा उहाँले ऋतुहरूलाई पनि समावेश गराउनुभयो। प्राकृतिक रूपमा हामीसँग भएका वसन्त, ग्रीष्म, बर्खा, शरद, हेमन्त र शिशिर ऋतुहरू जस्तै हामी गुज्रिरहने समयहरूको पनि छुट्टै छुट्टै अवधिहरू छन्। विशेष गरी अन्त्येष्टिको समारोहमा प्रयोग गरिने उपदेशकको पुस्तकको 3 अध्यायको वचनले हामीलाई यस्ता ऋतुहरूको विषयमा सिकाउँदछ। उपदेशक 3 अध्यायको 1-2 पद, सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय। जल प्रलयपछि नोआले चढाएका बलिबाट निस्किएको सुगन्धलाई जब परमेश्वरले सुँघ्नुभयो तब उहाँले आफैसँग एउटा करार बाँध्नुभयो। उत्पत्ति 8 अध्यायको 22 पद, पृथ्वीमा रहन्जेल बिउ छर्ने समय र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन। उपदेशक 3 र उत्पत्ति 8बाट हामीले यो देख्न सक्छौँ कि गोड्ने एउटा समय छ अनि रोपेको कुराको कटनी गर्ने पनि एउटा समय छ। शारीरिक क्षेत्रमा हामीलाई यो थाहा छ कि कटनी गर्नको लागि हामीले पहिला रोप्नुपर्छ र रोप्नको लागि हामीलाई बिउ चाहिन्छ। यही प्रकारले आत्मिक क्षेत्रमा पनि यदि हामीलाई सफलताको कटनी गर्नु छ भने पहिला हामीले बिउ रोप्न जान्नुपर्छ। शारीरिक क्षेत्रमा हामीले जे रोप्छौँ त्यसको बिउलाई हामीले चिन्न सक्छौँ, तर आत्मिक क्षेत्रको बिउको बारे के त? पहिलो पत्रुस 1 अध्यायको 23-25, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ, किनकि सबै प्राणी घाँस जस्तै हुनु र तिनका सबै गौरव घाँसका फूल जस्तै घाँस ओइलाउँछ र फूल झरिहाल्छ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। पत्रुसले यस पदमा भन्दछन् कि परमेश्वरको वचन जीवित छ र सदाकालसम्म रहिरहन्छ। यसका साथसाथै हामी यूहन्नाको 1 अध्यायको 2वटा पदमा हेऱ्यौँ भने हामी फेरि पनि अविनाशी बिउबाट किन जन्म्यौँ भन्ने प्रश्नको उत्तर थाहा पाउँछौँ। जस्तो पत्रुसले भन्दछ यूहन्ना 1 अध्यायको 1 पदमा, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यूहन्ना 1 अध्यायको 14 पद, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। बाइबलमा म परमेश्वरको आफ्नो छोराको फोटोको पुस्तक भनी भन्न मन लाग्छ। आदिमा परमेश्वरको वचन थियो, परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्थ्यो अनि परमेश्वरको वचन संसारमा आयो र एक मानिसको स्वरूपमा जन्मियो ताकि उहाँले तपाईँ र मलाई पाप र मृत्युबाट छुटकारा दिनुभएको होस्। तसर्थ जब हामी सफलतापूर्वक कटनी गर्न चाहन्छौँ भने हामी परमेश्वरको वचनलाई रोप्दछौँ र जब हामी पर्याप्त रूपमा कटनी गर्न चाहन्छौँ भने हामी येशूलाई रोप्दछौँ। यशायाह अगमवक्ताद्वारा बोल्नुहुने परमेश्वरको यशायाहको पुस्तकको 55 अध्यायमा यो करार बाँध्नुभयो। यशायाह 55 अध्यायको 11 पद, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थ फर्कने छैन, तर मैले इच्छा गरेका काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। परमेश्वर झुट नबोल्नुहुने भएकोले जब हामी येशूलाई प्रचार गर्छौँ, हामी बिउ छर्दछौँ, यी बिउहरू उम्रनेछन्, फक्रनेछन् र बढ्नेछन् र फलहरू फलाउनेछन्, कुनै 30 गुणा, कुनै 60 गुणा त कुनै 100 गुणा। यो परमेश्वरको प्रतिज्ञा हो।
मर्कुसको 4 अध्यायको 26 देखि 29 पदसम्ममा येशूले रोप्ने र कट्ने गर्ने समयको विषयमा बोल्नुभएको वचनलाई मलाई खुबै मनपर्छ। मर्कुस 4 अध्यायको 26 देखि 29 उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा, त्यसपछि बाला र त्यस बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तर तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। हामी बिउ रोप्छौँ, त्यो उम्रदछ र फक्रदछ। रोपेको बिउ कसरी उम्रदछ र बढ्दछ भन्ने यथार्थ हामीलाई सधैँ थाहा नहुन सक्छ। हामीले प्रचार गरेका वचनहरूले ल्याउने प्रभावहरू सधैँ हाम्रो सामु प्रकट नहुन सक्छ। यदि यो प्रचारहरू वचनको अथवा येशूको विषयमा हो भने हामीलाई यो प्रतिज्ञाहरू गरिएको छ कि हामीलाई थाहा नभए पनि त्यो पक्कै पनि उम्रनेछ, फस्टाउनेछ र बढ्नेछ। येशूले हामीलाई यहाँ पनि धैर्यताको विषयमा सिकाउँदै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, पृथ्वीले आफ्नो बाली आफै उब्जाउनेछ। पहिले सानो बियाको खोस्टा देखा पर्छ र बढ्छ, त्यस पश्चात टाउको देखा पर्छ, अन्त्यमा पुरा टाउको अन्नले भरिन्छ। त्यसपछि हामीले फल देख्दछौँ अनि कटनीको समय भएको रहेछ भने हामीलाई थाहा हुँदछ। पहिलो कोरिन्थी 3 अध्यायको 7 देखि 8 पद। यसकारण रोप्ने कोही होइन, न पानी हाल्ने कोही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्नै आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ। यस पाठको विषयवस्तु भनेको यही हो कि येशूलाई अरूको माझमा प्रकट गर्नुहोस्। जब हामी यो गर्छौँ तब त्यो सन्देशले जरा गाड्नेछ र पक्रेर बढ्नेछ, त्यसले फल फलाउनेछ। उहाँको वचनद्वारा येशूलाई परिचित बनाउन दृढतापूर्वक लागिरहनुहोस्। परमेश्वरले वृद्धि दिनुहुन्छ र हामी सधैँभरि रहिरहने परमेश्वरको अद्भुत योजनाको हिस्सा बन्दछौँ। आमेन। आदरणीय श्रोता पनि, हाम्रो कार्यक्रमको समय अवधि सकिसकेको छ। यदि तपाईँहरूलाई हाम्रो आजको कार्यक्रम सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रिया छ भने तपाईँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस्त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
फर्की आउँदैन समय, ठिकै हो यो। फर्की आउँदैन खोला जो बगी गयो। फर्की आउँदैन समय, ठिकै हो यो। फर्की आउँदैन खोला जो बगी गयो। फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। ए फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ। आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। फेरि मेरो अधर्मको चोट सही सही पनि म आउने बाटो हेर्नु हुँदो रहेछ। फर्की आउँदैन समय, ठिकै हो यो, फर्की आउँदैन खोला जो बगी गयो, फर्की आउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। ए फर्की आउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। म जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन अयोग्य छु, लथालिङ्गै छु भनी सोच्दा उनी आई सबै भुल क्षमा गरी फेरि कहिले त्यसलाई नसम्झिँदो रहेछ। कसैलाई भनी सुक्दैन भित्रको आँसु, मरुभूमिमा जब लाग्छ कसरी बाँचु, हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। ओ हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा।
तपाई महिमाको योग्य र आदरको स्तुति गर्दै हात उचाल्छौँ, तपाईको नाउँ धन्यको। तपाई महिमाको योग्य र आदरको स्तुति गर्दै हात उचाल्छौँ, तपाईको नाउँ धन्यको। तपाई महान गर्नुहुन्छ काम महान, तपाई जस्तै कोही छैन, तपाई जस्तै कोही छैन। तपाई महान गर्नुहुन्छ काम महान, तपाई जस्तै कोही छैन, तपाई जस्तै कोही छैन।
तपाई महिमाको योग्य र आदरको स्तुति गर्दै हात उचाल्छौँ, तपाईको नाउँ धन्यको। तपाई महिमाको योग्य र आदरको स्तुति गर्दै हात उचाल्छौँ, तपाईको नाउँ धन्यको। तपाई महान गर्नुहुन्छ काम महान, तपाई जस्तै कोही छैन, तपाई जस्तै कोही छैन।